नमस्कार, म केशर कार्की। भोटो जात्रा एउटा महत्त्वपूर्ण संस्कृति, इतिहाससँग जोडिएको विषय र जनविश्वाससँग जोडिएको जीवित सम्पदाको रूपमा लिइन्छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा समापन गर्ने अवसरमा मनाइने यो जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो र प्रसिद्ध जात्रामध्ये एक मानिन्छ। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि सुरु भएको परम्परा आजसम्म निरन्तर रूपमा चलिआएको छ। जावलाखेलको विशाल खुला मैदानमा हजारौं श्रद्धालु र दर्शकहरूको उपस्थितिमा यो जात्रा मनाइन्छ। सबैको नजर एउटै क्षणमा केन्द्रित हुन्छ, भोटो देखाइने ऐतिहासिक क्षणमा। सुन र बहुमूल्य रत्नहरूले सजिएको भोटो रथको माथिल्लो भागबाट चारैतिर देखाइन्छ। तर आश्चर्यको कुरा के छ भने यो भोटोलाई कसैले पनि दाबी नगरेसम्म दिइँदैन। यही रहस्यले भोटो जात्रालाई अझ विशेष बनाएको छ। लोककथा अनुसार टौदहका नागराज कर्कोटकी नागिनीको आँखाको रोग निको पारेपछि एक किसान वैद्यले पुरस्कार स्वरूप बहुमूल्य रत्न जडित भोटो प्राप्त गरेको थिए। एक दिन खेतमा काम गर्ने क्रममा उनले भोटो खेतको आलीमा राखे। साँझ फर्कदा भोटो हराइसकेको पाएपछि धेरै खोजी गर्दा पनि नभेटिएर निराश भए। त्यही समयमा मच्छिन्द्रनाथको जात्रा चलिरहेको थियो। जात्रा हेर्न पुगेका किसानहरूले एउटा अनौठो भूत जस्तो देखिने व्यक्तिले आफ्नो हराएको भोटो लगेको देखे। उनले भोटो आफ्नो भएको दावी गरेपछि अर्को पक्षले अस्वीकार गर्यो। विवाद बढ्दै जाँदा दुवैलाई राजा नरेन्द्र देव समक्ष उपस्थित गराइयो। प्राप्त प्रमाण नपाएपछि राजाले भोटोको वास्तविक मालिक पहिचान गर्न सकेनन्। त्यसैले प्रमाणसहित आउनेलाई भोटो दिने निर्णय गर्दै उक्त भोटो मच्छिन्द्रनाथको जिम्मामा राख्न आदेश दिए। निर्णय सुनाउनु अघि राजाले सबै जनतालाई 3 पटक भोटो देखाएका थिए। यही घटनाको सम्झनामा प्रत्येक वर्ष जावलाखेलमा भोटो देखाउने परम्परा सुरु भएको मानिन्छ। प्रत्येक वर्ष पुल्चोकबाट सुरु हुने रातो मच्छिन्द्रनाथको विशाल रथयात्रा गावाहाल, मङ्गलबजार, सुन्दरा, लगनखेल हुँदै अन्तत जावलाखेल पुर्याइन्छ। नगरवासीहरूले आफ्नो इष्टदेव कि करुणामय मच्छिन्द्रनाथको दर्शन गरी आशीर्वाद प्राप्त गर्ने विश्वास राख्छन्। रथयात्राको अन्तिम दिन भोटो प्रदर्शन गरिन्छ, जहाँ हजारौं भक्तजनहरू यो ऐतिहासिक दृश्यको साक्षी बन्दछन्। जनविश्वास अनुसार मणि माणिक्यले सजिएको भोटोको दर्शन गर्नाले मनोकामना पूरा हुने, चिन्ता हट्ने, जीवनमा शान्ति प्राप्त हुने विश्वास गरिन्छ। भोटो देखाइसकेपछि मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर प्राचीन कलात्मक खाटमा विराजमान गराइन्छ र सांस्कृतिक बाजागाजासहित बुङमतीमा लगिन्छ।
जहाँ उहाँलाई 6 महिनासम्म राख्ने परम्परा रहेको छ। इतिहास, आस्था, संस्कृति र रहस्यको अद्भुत सङ्गम बनेको भोटो जात्रा आज पनि नेपाली सभ्यता र परम्पराको एक अनुपम प्रतीकको रूपमा जीवित छ।